Up everybody, this is your man Tech Raj. आयो है नयाँ भ्लग, अब फनको सुरुवात। Chill र motivated, always on the grind. Best content creators, you already know the kind. So like, share and subscribe, join the Shrestha fam. Yo channel हो आगो, we're building up the brand. Mr. Tech Raj Shrestha is in the house. Mr. Tech Raj Shrestha, let's go!
Hello guys, नमस्ते, welcome back to our brand new vlog. This is Roy. फेरि पनि तपाईँहरूमा new day with a new life, sorry, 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 new भ्लगको साथमा आइसकेको छु है। I hope तपाईँहरू पनि सन्चै हुन्छ होला, मस्त हुन्छ होला, बेस्ट हुनुहुन्छ होला होइन। म पनि मस्तै छु, बेस्टै छु। किन भन्नु न गाइसहरू, बिहानै उठ्नुपर्छ, कलेज जानुपर्छ, त्यसपछि फेरि के अरे उता जानुपर्छ, उता के भन्छ नि, इन्टर्नसिपको लागि जानुपर्छ गाइस, बेलुका आउनुपर्छ। यस्तै छ मेरो जिन्दगी, यसरी नै चलिरहेछ। तपाईँहरूको चाहिँ कसरी चलिरहेछ यसो मलाई भन्नु होला गाइसहरू है। अनि गाइस मेरो कलेज भनौँ न, हिजो पनि गएँ एक दिन, मतलब सुरु चाहिँ हिजोदेखि भएको। अस्ति चाहिँ म यो के अरे सिम्याट प्र्याक्टिसको लागि गएको थिएँ गाइस। अस्ति अस्ति पनि म भनेको थिएँ नि म कलेज जाँदैछु भनेर। कस्तो देखाउँदैछ छैन मलाई यार। त्यो सिम्याट एक्जाम प्रिपेरेसनको लागि गएको थिएँ गाइस मैले, त्यहाँ प्रिपेरेसन भइरहेको थियो नि क्लासहरू। अनि अब हिजोदेखि सुरु भयो। अनि त्यही भएर हिजो मैले भ्लग बनाउन बिर्सेछु है, आज चाहिँ बनाइदिउँ भनेर। अनि यस्तो है, के अरे first day of bachelor my experience यस्तै यस्तै भनेर बनाइदिउँ भन्ने सोच आयो, त्यही भएर भ्लग बनाइदिएको। Let's start our vlog होइन। अनि दसले चाहिँ म चाहिँ भर्खरै उठेको है। आज हल्का नुहाउन भ्याइएन, अलिकति टाइम पुगेन जस्तो लाग्यो मलाई। कति बज्यो भने 7:31 भयो गाइस है। अब 7:40तिर गाडी आउँछ नि त बाटोमा, त्यही भएर म जानुपर्ने हुन्छ। यहाँ ब्यागमा मेरो बुक छ कि छैन? रहेछ, रहेछ बुक, मतलब कपीहरू गाइस यार। अब के अरू के भन्नु तपाईँहरूलाई मैले बिर्सिहालेँ यार। I think I want to tell you guys something, but I have forget. I will tell you later, okay? पछि भन्छु म तपाईँहरूलाई। म चाहिँ यहाँ बाटोमा आइसकेँ टकसरले जानको लागि गाइसहरू। टकसरले बस पर्खेर बसिरहेको छु। अब एकछिनमा बस आउँछ होला गाइसहरू होइन। अनि बसमा चढेर जानुपर्ने हुन्छ। बासबारी चोक यस्तो छ गाइस, यस्तो हिलो हिलो है। यहाँ बन्दैछ गाइस। अनि तपाईँहरू उता नि बाटो छ, यता नि बाटो छ, बिचमा के बनेको भन्नु होला। गाइस, यो तपाईँहरू गेस हान्नु गाइस के बनेको भनेर ल गाइस, अर्को भिडियोमा भन्छु तपाईँहरूलाई म। के चाहिँ बनेको जस्तो लाग्छ, घर बनेको जस्तो लाग्छ गाइसहरू। हेर्नु है, बिचमा यस्तो बनाएको छ अनि त्यस्तै लाग्छ नि है, तर घर चाहिँ होइन ल। अनि सनलाइट पनि क्या दामी। म चाहिँ गाइस भिटामिन डी खाँदैछु बिहान बिहानै हल्का, अब हेल्थलाई पनि राम्रो हुन्छ नि, त्यही भएर भिटामिन डी इटिङ। आज पुरानो बसमा चढेर गएको थिएँ, हल्लाएर मार्न आइसकेको रहेछ अनि फेरि यस्तो गाइस, मलाई यो बसमा चढ्ने जस्तो लाग्छ यार, रोकिहाल्यो, चढ्नु परिगयो गाइस है। हेर्नु यस्तो होला यो बसमा मलाई चढ्ने जस्तो लाग्छ हेर्नु, यस्तो पुरानो बस छ्या, झ्याउ लाग्छ मलाई त कसम पनि। What the hell, what the hell? You are complaining. आमामामा, यत्रो डायरी सक्यौँ गाइसहरू हामीले है। यत्रो हेर्ने 2 दिनमा यत्रो, ए, सरी, सरी, डायरी भन्दा चाहिँ यत्रो 2 दिनमा बिलहरू हामीले के गरेको है?
हामीले उयो एक्सेलमा इन्ट्री हानेको।
एक्सेलमा इन्ट्री हानेको थियो नि त। यत्रो डायरीहरू, एसआई डायरी भन्दा चाहिँ खालि यत्रो बिलहरू सक्नुहुन्छ तपाईँहरू 2 दिनमा, not a joke. यहाँ राख्नु यसलाई। फाइनली सक्यो हाम्रो इन्टर्नसिप सक्सेस। अहिले चाहिँ बेलुकै भयो भनौँ न है, 5:30 भइसक्यो गाइसहरू है। अनि म चाहिँ गाइस बिहान कलेज गएँ होइन, कलेजमा राम्ररी भिडियो बनाएँ गाइस, किनकि कलेजमा त भिडियो बनाउनु होइन नि त गाइस, पढ्नु जाने होइन, त्यही भएर गाइस भिडियो बनाएन मैले। तर गाइस आज भनौँ ए सधैँबाट कुरा भन्दा तपाईँहरूले गाइस म होइन बिहान तपाईँहरूलाई भन्ने बिर्सेछु, हिजो सिम्याटको एक्जाम थियो, ए हिजो, सरी सरी, हिजो भन्दा चाहिँ अस्ति नै। अनि गाइस हिजो बेलुका सिम्याटको एक्जामको रिजल्ट आएको थियो, त्यो मैले तपाईँहरूलाई भन्ने बिर्सेछु गाइस बिहान भ्लगमा होइन, अहिले भनिरहेको छु। फाइनल राम्रै होस् मेरो एक्जाम भन्नु गाइसहरू। अनि टक्कसँग गाइस मलाई चाहिँ के अरे आज क्लासमा म्याथ रहेछ है, म्याथ भनौँ न बिजनेस म्याथ पनि रहेछ यहाँ बिबिएममा कम्पलसरी रहेछ गाइसहरू। अनि मलाई म्याथ भनेपछि झ्याउ लाग्छ गाइस, मलाई त नपढौँ नपढौँ जस्तो लागेको छ। किन भनौँ न गाइस, मलाई नपढौँ नपढौँ जस्तो फिल भयो नि। त्यो एउटा बिजनेस म्याथ भयो अनि इङ्ग्लिस भयो गाइस, इङ्ग्लिस टिचर पनि त्यस्तो राम्रो रहेन रहेछ गाइस त्यहाँ होइन, त्यस्तो राम्रो लागेन मलाई इङ्ग्लिस टिचर गाइस होइन। इङ्ग्लिस टिचरको बारेमा मैले कम्प्लेन पनि हानेको थिएँ भनौँ न, अनि मैले भन्नु मतलब होल क्लासले हानेको थियो। अनि के अरे मलाई सोसियोलोजी ठिक ठिकै लाग्यो। अनि मलाई मन परेको भने इकोनोमिक्स हो, इकोनोमिक्स मन पऱ्यो मलाई। उहाँ सर पनि हुन्छ एकजना, उहाँ सर हुन्छ एकजना इकोनोमिक्स पढाउने, यस्तो राम्रो पढाउनुहुन्छ गाइसहरू, कुरै मलाई बेस्ट लाग्यो त्यो सरले होइन। अनि अर्को भनेको कुन थियो, कुन सब्जेक्टमा थियो यार, त्यसै गरी चाहिँ बिजनेस भनौँ न, हामीले टुवेल्भमा पढे जस्तै गएपछि त्यस्तै रहेछ टपिक सब हुन्छ नि, प्लानिङ, अर्गनाइजिङ, डिसिजन मेकिङ त्यस्तो टपिकहरू चाहिँ रहेछ। त्यसमा त्यही रहेछ। अनि एउटा रहेछ मात्रै फाल्टो रहेछ, त्यसको नाम बिर्सेँ मैले, सब्जेक्टको नाम चाहिँ के अरे कुन सब्जेक्ट पक्कनु यहाँ सिलेबस थियो मसँग, यहाँ हेर्छु कुन सब्जेक्ट हो भनेर है। त्यो सब्जेक्टको नाम चाहिँ बिजनेस होइन, बिजनेस म्याथमेटिक्स होइन, ए principle of management guys, principle of management subject होइन। हेर्नु यस्तो हुन्छ, इलेभेनै पढेको थियो, इन्ट्रोडक्सन भइगयो, पर्सपेक्टिभ्स अफ म्यानेजमेन्ट थाहा छ, planning, organizing, leading, controlling, organization change and development, यो organizing, sorry, organizational change and development भन्ने एउटा फाल्टो नाटक सेम बाह्रमै पढेको जस्तो छ गाइसहरू होइन। त्यो भएर मलाई चाहिँ ठिक लागेन, म त अब ब्याचलर के अरे नपढौँ कि जस्तो फिल भयो गाइस, मलाई झ्याउ लाग्यो किन भन्नु न, त्यस्तो साह्रो चेन्ज केही छैन रहेछ गाइसहरू होइन। मैले यसो बुझ्दाखेरि नि मैले नपढेको भने चाहिँ इकोनोमिक्स पढेको थिइनँ इलेभेन टुवेल्भमा, त्यो यहाँ इकोनोमिक्स रहेछ गाइसहरू। इकोनोमिक्सको पनि भनौँ न ठिक ठिक त्यस्तो साह्रो नलेज त छैन, मलाई अलिअलि नलेज छ गाइस। किन म इलेभेन टुवेल्भमा इकोनोमिक्स त नपढे पनि म त्यस्तै खालको भिडियो हेर्थेँ, डिमान्ड सप्लाई त्यस्तो पनि आफूलाई जानिराख्नुपर्छ गाइस। र पनि अहिले यहाँ पनि सिकेको भनौँ न, अस्ति सरले सिकाइराख्नु भएको छ होइन गाइस। मलाई चाहिँ यस्तो फिल भइरहेछ मलाई होइन, अबदेखि के अरे म किन यत्तिकै पैसा मात्रै खर्च हुन्छ, के भन्छ खर्च हुन्छ कि जस्तो लागेको छ। त्यही भएर म अब एक महिना जति कलेज जान्छु होइन, मलाई कस्तो लाग्छ गाइसहरू, अनि एक महिना जति जाँदाखेरि पढौँ पढौँ लाग्यो भने पढ्छु, नत्र छोडौँ लाग्यो भने छोडिदिन्छु गाइस। त्यही सोच आएको छ मलाई है, म के गर्दा ठिक होला तपाईँहरूले भन्नु होला गाइस मलाई, किनकि बेकारमा पछि गएर मैले पढ्न सकेन भने, ध्यान दिएन भने समय नै मेरो पैसा पनि खेर गयो, मेरो टाइम पनि खेर गइरहेको छु होइन, त्यो सोच आएको छु। अनि म अहिले चाहिँ भिडियो बनाएर उता काम मेरो इन्डस्ट्रीमा पनि गयो भयो गाइस, त्यत्रो बिलहरू सकाएर आएको गाइसहरू होइन। अनि मेरो यो लुगा धुन आँटेको अहिले चाहिँ म है, यत्रो लुगाहरू छ नि है, ठिक पारेर पनि धुनै हिँड्न आँटेको म। यो मैले यो होइन, यो धुन्छु गाइसहरू म। ज्याकेट धुनुपर्ने छ अस्तिदेखि हो, के छ छैन गोजीमा छैन रहेछ, यो धुन्छु गाइसहरू। ए यो सब धुने भन्नु गाइस, यो सब गाइसहरू त्यही हो। अब तपाईँहरूसँग अब एकछिनबाट भेट्नुपर्छ जस्तो छ गाइसहरू होइन। एकछिनबाट भेटौँ गाइस, त्यो म लुगा धुन्छु होइन। अब अनि एकछिन मोबाइल चार्ज गरिरहेको छु, यो मोबाइल चार्ज गर्छु, and then after I meet you guys there. So this is the next day गाइसहरू होइन। आज भ्लग चाहिँ यति नै गर्नु पर्छ जस्तो छ। म चाहिँ अहिले कलेज जान आँटेको छु बिहान उठेर होइन। अब हिजो बेलुका मैले भ्लगलाई कन्टिन्यू गर्ने बिर्सेछु नि त, त्यही भएर नयाँ भ्लग पनि सुरुवात गर्नु पऱ्यो। त्यही भएर thank you so much for watching. तपाईँहरूलाई कस्तो लाग्यो आज भिडियो मन पऱ्यो भने don't forget to do like, share and subscribe भन्दै कति दामी एन्टी लाइट आइरहेको छैन त। त्यही guys, thank you so much for watching, bye bye.